मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी, सबैभन्दा शक्तिशाली आर्थिकमा, सैनिकमा, होइन? अनि सिन्धुलीभन्दा ठुलो।
सिन्धुली भन्दा पनि ठुलो हो यो।
यो चाहिँ पश्चिम पाल्पादेखि सिन्धुलीसम्म पनि एउटै राज्य थियो अरे पहिला।
पहिला।
अनि त्यसको सबैभन्दा ठुलो चाहिँ यहाँ चाहिँ यो दरबार चाहिँ सिंहदरबार जस्तो प्रशासन चलाउने ठाउँ।
ए
यो घर चाहिँ हात हतियार राख्ने, पाले पहरा बस्ने ठाउँ।
यो घर चाहिँ
यो बिचको चाहिँ अनि मुकुन्द सेन राजाको इष्ट देउता अरे, कुल देउताबाट
यो चाहिँ
ए
चाहिँ त्यो तोप पड्किँदाखेरि वीरगन्जसम्म पनि पुग्थ्यो अरे, जमिन काम थियो अरे है, गाई भैँसीहरू पनि तुइने थियो अरे क्या, त्यस्तो
आमा त्यस्तो साह्रो पक्थ्यो।
शक्तिशाली। अनि यो सानो गढी भन्ने छ, सानो गढी चाहिँ यो राजाको चाहिँ टुँडिखेल, अहिले काठमाडौँको टुँडिखेल जस्तो सिंहदरबार यो, भद्रकाली भन्ने चाहिँ माथि ढुङ्गे गढी, अनि यतापट्टिको खाल्टो चाहिँ जेलखाना, राजद्रोही जेलखाना।
ए छुट्टा छुट्टै। ए त्यो पल्लो चाहिँ कस्तो छ यहीँ। हामी अहिले पदम पोखरीमा छौँ। म चाहिँ बिहानै उठेर चाहिँ आम्बा खाइरहेको छु। आम्बा हेर्नुहोस् यति धेरै
फेरि यस्तो पिरियड भएछ यो। ज्वाइँको खुट्टामा झरेछ रगत, ज्वाइँको खुट्टामा झरेछ रगत।
फल्नु पनि सानो सानो फलिरहेको छ यहाँ।
राँगाहरूलाई
र बुवाले चाहिँ राँगालाई घाँस काटिदिँदै हुनुहुन्छ। यहाँ यो अगाडि यस्तै छ। हामी चाहिँ बारी बारीमा हिँडिरहेछौँ। अगाडि एलिना, यहाँ म छु। त्यहाँनिर हामी आज चाहिँ गढी घुम्ने हाम्रो प्लानिङ छ फ्यामिली सबै। अनि यहाँनिर हामीले के अरे अटो होइन, अटो चलाउने दाइलाई चाहिँ यसो आज त्यहाँसम्म लैजाने भनेर चाहिँ हामी गइरहेको छौँ। एलिना र म चाहिँ बाइकमा जान्छौँ। बुवा मम्मी एलिसा सलिना बहिनी चाहिँ अटोमा जान्छ। त्यही भएर अगाडि नै आज बिहानै घाम पनि लागेको छैन, हामी हिँडिरहेको छौँ अटो रिजर्भको लागि।
मुखै नधोइकन हिँडिरहेको छ होइन?
भनौँ न त, खाली नै रहेछ त।
होइन, केही काम छैन। अटो चलाइरहनु भएको छ नि है। ए सन्चो हुनुहुन्न हो? ए दाइ त बिरामी भएर अटै चलाउनु भएन, त्यसो अरूलाई भन्नु पऱ्यो।
ए अरूलाई
हुन्छ त्यसो भए लागिदिन्छु भाउ।
भन्न नम्बर यहाँ भन्नु आएको दाइ चाहिँ अलिकति रुवा खोतीले गर्दाखेरिमा चाहिँ ऊ छ अरे, बिरामी छ अरे, त्यो नसक्ने भयो। अब फोन गर्छ एलिनाले होइन।
अयो जिउ बुम बुम गनाइरहेछ। दाइ कता हुनुहुन्छ?
म बजार जाँदै।
दाइ के अरे हामी आज त्यो मकवानपुर गढी जाउँ भनेको कि, जानु मकवानपुर गढी जाउँ भनेको कि दाइ जानुहुन्छ तपाईँ रिजर्भ गरेर?
कहाँ?
मकवानपुर गढी, मकवानपुर गढी।
आज कि?
अँ आज अहिले 9 बजेतिर, 9 बजेतिर है, 9 बजेतिर निस्किने यहाँबाट।
कति बजे? 9 बजी। ल ल, हुन्छ हुन्छ।
मेरो मोजा चाहिँ कहाँ छ एलिना?
जुत्ता लगाउनु कि बाबु?
जुत्तै लानु पर्ला कि बाइकमा चाहिँ।
ल खै लट्ठी कहाँ छ यहाँ? लट्ठी अन्त लियो लियो, म लट्ठी लिएर आउँछु। ल त्यो यसमा हालिदिनु त।
के के भयो, के थाहा के भयो?
पाउनु पायो एकछिन यो।
यो होला
त्यो हातमा बोक्छ मोबाइल।
सलिना बहिनी ब्युटिफुल भएर आउनुभयो।
ब्युटी फलाइ भएर आयो।
100 रुपियाँ छ है कालीको।
खै
लिएर भाग्नु पऱ्यो म।
यसले रोटी ल्याएको
अनि ए त्यही बोक्नु मम्मी, अट्दैन त्यसमा कालीकोमा।
हो।
अँ होइन, काली त्यो पौडो सौडो बोकेर हिँड्दाखेरि।
पैसा ऊ मैले बोकेँ होइन,
पढेर यसो कहिले गर्मी भयो।
पैसा बोक्थेर।
त्यो 100 रुपियाँ।
तिमी पुरा रेडी भइसक्यौ होइन?
त्यो घरमै राखिदिनु।
रेडी।
पुरा रेडी? You're fine.
तपाईँ मोजा लगाउनु।
ओके, हामी चाहिँ पुरा फाइन भइसक्यौँ, फिट एन्ड फाइन।
तपाईँ बोक्ने ब्याग?
हामी आज भ्लग बनाउँदैछौँ।
100 रुपियाँ।
आजको भ्लग कहाँ छ रे साँच्ची?
गढी मकवानपुर।
मकवानपुर गढीसम्मको आजको भ्लग हुनेछ। यता सलिना बहिनी, यता हाम्रो एलिसा बहिनी, यता says beautiful lady is Elina, यहाँ हाम्रो लुना।
ए पर्ख, म कानमा के लगाएर आउँछु यार, मेरो कान त खाली पो भएछ।
खाऊ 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 लिएर हाम्रो बुवा हिँड्नुभयो। खै त किन?
खै त उयो आउँदैछ।
Come on,
Come on. ओए छोडिसक्यो ल।
bye bye bye.
काली खै त?
भित्र छिरा भात मम्मी बुवा बहिनी कालु आउँदैछ, चारजना हाम्रो सदस्य, हामी दुईजना चाहिँ बाइकमा।
हामी
बुढाले भ्लगरै बनाएर भयो। तपाईँहरू अगाडि जानु, हामी पछि आउँदै।
ओके, हामी चाहिँ आज गढी जाँदैछौँ हामी फ्यामिली।
मकवानपुर गढी
अब मकवानपुर गढी जाँदैछौँ। अब कुन गढी भन्ला होइन, खास त हाम्रो मकवानपुर गढी हो। अब यहाँ हेटौँडा हुँदै, अब यो पदमपोखरी हुँदै, अब हेटौँडा हुँदै कान्ति लोकपथ हुँदै अनि हामी चाहिँ मकवानपुर गढी पुग्छौँ।
त्यहाँ हुन्छ कान्ति लोकपथ
अब त्यहाँ पुगेपछि हामी यसो हल्का रमाइलो गरेर आउनेछौँ। आजको भ्लग त्यही हुनेछ। त्यो सोध न माथि जाने।
7 किलोमिटर रे।
ए ए
7 किलोमिटर यार गढी। यार तुवान लाएर मात्र यार कस्तो राम्रो टावर देख्छु त्यहाँ त।
यहीँबाट देख्थ्यो?
देख मजाले टावर देखिन्छ यहाँ।
उता त्यो खानेकुराहरू पाउँछ नि है?
ए होटेलहरू छ, रेस्टुरेन्टहरू छ।
ए भइगयो। के हो यो त? यो त टाँसिएछ त त्यो।
यस्तै हुन्छ यो।
अलिक ढिलो हुँदो रहेछ है
धेरै ढिलो
अटो। अलिक ढिलो भएर चाहिँ हामी यसो करेन्टको चाहिँ प्रमोसन गर्दैछौँ।
चिज भयो।
करेन्टको
कहाँ आइपुग्यो? कहाँ आइपुग्यो भने?
ठाडो उकालो भन।
ए ल ल, हामी साल पार्कमै छु, उकालोमै
कहाँ आइपुग्यो अरे?
उकालो चल्दा।
ओ हो
हुन्छ जाऊ जाऊ।
लु त।
हजुर बानेश्वर क्याम्पसको त यहाँ
कति साह्रो प्रचार प्रसार क्या बिहारी बानीको क्याम्पस कति साह्रो प्रचार प्रसार क्या बढी नि,
बुझेन। के छ?
प्रचार प्रसार क्या बढी नि।
बानेश्वर। नगर्नु। गाडी आइरहेको।
गढी यता माथिबाट दाजु, गढी।
यताबाट के अब यहीँ कुरेर उता बाइक आइपुग्छ भने यहीँ कुरेर बस्नु
ऐतिहासिक मकवानपुर गढी दरबारमा हामी आइपुगिसकेको छौँ। यहाँबाट ठाडै जानुपर्ने रहेछ। अनि हामी चाहिँ यहाँबाट जानुपर्ने रहेछ, हामी यता लाग्यौँ। अब यहाँ आउँदै हुन्छ, हामी यता जान्छौँ।
त्यही होला। त्यो चाहिँ
Oh my God! Oh, wow, wow. लगभग हामी चाहिँ अब गढीमा आइसकेको छौँ है। आउँदैछौँ। Wow, wow, wow. Oh my God!
A नजिकै त रहेछ।
यहीँ पो रहेछ त। यहीँ त रहेछ।
टिकट त बुवाले त छाता बोक भन्दै थियो होइन, छाता बोक भन्दै थियो बुवाले। मम्मीले पर्दैन एउटा मात्रै छ भन्थ्यो।
बुवाले ल ओके गाइज, हामी चाहिँ यहाँ गढीमा आइसक्यौँ।
पानी चिसो पानीहरू चाहिँ लिएर जाउँ ल।
यहाँबाट चाहिँ चढ्नुपर्ने रहेछ ऐतिहासिक मकवानपुर गढी स्वागतम है मा आइपुगिरहेको छौँ। यहाँबाट हेर्नुहोस् त यस्तो राम्रो छ। ओ आएको हामी त्यहीँ तलबाट है। ल कस्तो हावा खेलिरहेको छ हेर्दा, मेरो कपाल उडाएको।
खोइ त मम्मी बुवाहरू त आउनु भएन।
मम्मी बुवाहरू खै कता हो, कता गएको खै, त्यही साह्रो इन्जिन तातिन्छ र भने हो, आउँदै होइन। हामी कुरे कुरे छौँ। हामी यहाँबाट चाहिँ ल च्याटियो त यार,
ला मैले भन्दैछु नि
खतम भयो नि। त्यसले पच्च पाऱ्यो यार।
कस्तो राम्रो छ यहाँ
खोलिदिन्छु ल, यहाँ लिएर जान्छु।
लुगा च्यात्यो।
लुगा च्याटियो, अब यो खोलेर टक्क बाँधिदिने बाइकमै।
फोन गर्नु त एकपल्ट, फोन गर्नु त एकपल्ट। हो र?
हामी त क्रस गऱ्यो नि माथि चढिरहेको थियो। दाइले यही हो भन्छ, म त हामी त होइन होइन।
हो नि, यही होइन।
फर्स्टचोटि तपाईँ फर्स्ट हो तपाईँ हो?
अन्त गाडी उसमा आएको थिएँ, गाडीमा आएको
यो त घुमाइरहेको थिएँ हामी त होइन होला उता गयो।
ज्वाइँको इन्भर्टरै च्यात्यो।
हामी त्यहाँनिर कुरेको नि।
ऊ त्यहाँनिर यस्तो गरेर कस्तो चिसो हावा आउँदैछ यस्तो भनेको सर्लक्कै यहाँ च्यात्यो।
एउटा भाइलाई भाइहरू सोधेको त माथि गएको हामी त।
त्यो पनि एउटा कला हो।
हो र?
बुवा त फर्स्टचोटि हो नि।
म पनि फर्स्टचोटि नै।
हो
यो पनि फर्स्टचोटि हो।
दाइ आउनै
हो र।
दाजु आउनु।
ल,
टिकट काट्नु पर्दैन?
के छ त उयो भित्र होला,
हो र फर्स्टचोटि
म त यसको 3-4 चोटि
पर्दैन होला टिकट काट्नु। खै त छैन त मान्छे।
खै त छैन नि।
काट्ने टिकट।
ल
ल हामी चाहिँ आइसक्यौँ है सबैजना।
लाग्यो होला है, म त भोक चाहिँ लागिरहेको छ यार।
हिँड्नु भयो हिँड्नु। ल
तर झोला त झन् कालो कपडा झन्
हामी अब यहाँबाट पुरा पाइदल हिँड्नुपर्ने रहेछ है।
पाइदियो
के भन्छ यसलाई, भर्याङ।
पैदल भन्नु न, पाइदियो।
पैदल हिँड्दैछौँ। त्यहाँ मलाई एलिनाले थर्काइरहेको छ।
मागेर लान्छु बेला।
मजा लाग्यो पछाडि। थाक्यो क्या हो?
लड्ला है कान्छी, लड्ला है।
तल झर्नु जाऊ नानी,
लड्छ नि त्यहाँबाट त।
हुन्न
तल त्यसो झर्नु न, यताबाट जाऊ, लड्यो भने लडिहाल्यो नि।
के बाबुहरूले सोध्यो हामीले।
हो,
अँ
हामी पनि त्यहाँनिर ठ्याक्कै लु।
दाइलाई पनि थाहा थिएन? थाहा थियो, दाइले त यही भन्दै थियो। अनि किन दाइलाई थाहा हुँदैन, तिमीहरू जान्ने भए त नि।
कन्फ्युज लाग्यो भने फर्काउनु त बोकेर उकालो फर्काएको थियो।
म त गाडीमा आएको, अटोमा आएको छैन, गाडीमा आएको।
हावा चाहिँ मजाले
यो चाहिँ ठाडै रहेछ कि।
यस्तो ठाडो छ,
अनि गाउँहरू उतातिर पनि त देखेको
दाइ पनि अब हाल्छ नि।
कस्तो राम्रो ठाउँ।
आउँछु भन्छ
बादल गुम्म भइरहेछ, हावा मस्त खेलिरहेछ। हामी चाहिँ हिँडिरहेछौँ यहाँनिर गढी।
गाडीमा।
के भयो, खुट्टा फर्क्यो?
खुट्टा फर्केर यस्तो गरेर यस्तो तन्केर बसेर यस्तो गरेर
यसो तन्का न, यसो यसो गर बिस्तारो।
तिमी यस्तो बुवा त थाहा कि
अनि
यहाँ बस, यहाँ बस, होइन यस्तो गर के बसेर नानाले सिकाएको थियो नि।
कति मिठो हावा। ल हिँड हिँड हिँड, हुन्छ नि, हिँड्दा हिँड्दै निको हुन्छ।
छोडेर जाऊ अनि आऊ सिस्टर भन है तिमी चाहिँ।
यहाँबाट हिँड त, यहाँबाट हिँड, कस्तो हावा आइरहेछ।
अनि खुट्टा लड्यो भने उतातिर पुग्यो भने भेनामा।
पुग्दैन हौ, होइन त? कस्तो हावा आइरहेछ हो किन? हामी चाहिँ यता छोडेर यता हिँडिरहेछौँ। अझै माथि छ हावा, कस्तो मस्त आमा। यस्तोमा बस्यो भनेदेखि त धेरै हेल्दी भइन्छ नि, यस्तो हावामा बस।
अँ भयो के बाटो
यहाँ हात्ती पनि बनाएको छ, सेतो हात्ती, सयपत्री फुलहरू पनि छ। हात्ती यहाँ राखिरहेको छ। त्यहाँबाट हिँडेर जाने बाटो पनि रहेछ। यहाँबाट मम्मी र एलिना गइरहेछ, तिनीहरू नसकेर तलै बस्यो। हामी चाहिँ हिँडिरहेछौँ, माथि माथि हिँडिरहेछ।
सिन्धुलीगढीमा त कस्तो डेन्जर हावा चल्छ कहाँ
अनि आमा त्यहाँनिर त झन्झनै उडाउँछ नि, पछि धेरै राम्रो हुन्छ।
भेटौँला टाढा पनि छैन।
सबै यता हेरेर मान्छेहरू त आउने होला, गर्मी छल्न
यो चाहिँ के पृथ्वीनारायण शाह हो?
है।
खोइ के छ
यो पृथ्वीनारायण शाह होइन होला हौ,
गङ्गा भिर मकवानपुर गढी को रहेछ यो?
गङ्गा भुइँ
गङ्गा मकवानपुर खडी गढी। यहाँ स्ट्याचु पनि रहेछ, को रहेछ अब नाम चाहिँ लेखा होला सायद। यहाँ दुईवटा छ।
अस्ति नै आउँदा यो सबै छोपिरहेको थियो थाङ्नाले यिनीहरू।
ए ल है, स्ट्याचु पनि रहेछ, नाम चाहिँ के छ कहीँ देखिएन। त्यो चाहिँ यसलाई ऊ होला पृथ्वीनारायण शाह।
यो चाहिँ पृथ्वीनारायण शाह नै।
यो चाहिँ 100% हो। ल हामी चाहिँ शीतलमा सबै मान्छे बस्दो रहेछ त।
अस्ति नै आउँदा छोपिरहेको सबै लुगालाई छोपिरहेको थियो अस्ति त।
यसो निकालिसकेको छ। टकटक बस्ने ठाउँ पनि बनाइदिएको छ।
उतापट्टि ढुङ्गा खनेको गङ्गा भिर भनेपछि उता ढुङ्गा फाल्दै भयो, उता आउनै सकेन। अब यता यो आउने भने यो हो, अनि दुश्मनलाई
टोइलेट छ नि माथि।
गर्मी
आउनलाई चाहिँ एकदम गाह्रो भयो कि।
दाजु हामी त बल्ल तल्ल चढे।
अँ
उकालो चढ्नै छैन है।
उता जिप लाइन पनि रहेछ क्या हो त्यो।
खै जिप लाइन हो होइन नि, इलेक्ट्रिक होला।
ऊ त्यहाँ जिप लाइन हो क्या त्यो?
खै
ऊ त साइकलिङ होला सायद, के हो?
कहाँनिर दिएछ हौ?
ऊ यहाँ के, ऊ यहाँ कान्छा, ऊ त्यो, ऊ त्यो, ऊ त्यो
ए हो रहेछ, ल जिप लाइन रहेछ ऊ यहाँनिर जिप
के कहाँ?
जिप लाइन
लाइन भरे गर्नु जानुपर्छ त्यहाँ त।
तर छैन होला। आज मान्छे कति भिड हुन्छ शनिबार, आज छैन। अहिले सबै मान्छे लटरमेश्वर र बुढी चौर।
बुढी चौर पनि कति राम्रो छ, झरनाहरू पनि कति राम्रो राम्रो छ।
बुढी चौर जाउँ न त त्यसो भए भोलि, आज त भ्याउँदैन त।
कहिले?
मर्ख त्यहाँ पनि यस्तै उकालो, त्यहाँ पनि बाटो लामो।
बुढी अब बुढी चौर भएपछि पर्सि घर जानुपर्छ, गयो बुढी चौर।
ल ल जाउँ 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 उता, यति नै होइन होला नि त।
दाजुका गएको छैन। कहाँ? उतासम्म छ नि, यहाँ त गर्मी भएर बस्नु।
आउनुहोस् है। मम्मी जानु भएको छैन बुढी चौर?
छैन बाबु, नाम मात्रै सुन्यो हो बुढी चौर।
नाम मात्रै सुनेको छ बुढी चौर।
टाइम भएर जानुहुन्थ्यो, टाइम छैन भने होइन? आज पुग्दैन।
अहिले पुग्दैन होला।
अनि के छ हेर्न,
ठिक छ।
राम्रो लागिरहेछ?
अँ हेर्नु कस्तो खाल्टो हो, खाल्टो यहाँ हेरेर त कान्छ कालै, यहाँ त खाल्टो पो रहेछ।
आमा यहाँ किन यो खाल्टो?
यहाँ त पानी जमाउनु थियो अरे नि त दुश्मनहरू, त्यो जान्छ भनेर यो भित्र पानी राख्थ्यो जमाएर।
ए
पानी के पानी होइन, पानी हो कि
पानी अरे,
पानी जमाउने नि हो पक्कै।
पानी यो जमेपछि अनि दुश्मनीहरू चाहिँ नआउने
अँ पानी जमाएर राख्थ्यो कि यो अँ दुश्मन जान नसक्ने।
ए यहाँबाट दुश्मन आउने। ए
चढ, त्यो भित्र चढ्नु
अब त्यो पानीमा केही पनि होला नि त,
केही पनि होइन। अब यो त्यसै त ताल भइगयो त्यहाँबाट।
डुब्छ नि त।
यहाँ डढेर जाँदाखेरिमा डुबे बेलामा चाहिँ हतार ढुङ्गाले हानेर मार्न भ्याइन्छ नि त।
लुच्चै हेर
धेरै टेक्निक भएको नि है आमामा, उहिलेको मान्छेहरू हो नि त।
छैन अहिलेको त, अहिले त
छैन नि अहिले त। अन्त
मामा भन्दै
अँ छ त्यहाँ त ठुलो घर के
यो ठुलो घर चाहिँ सानो छ।
लाग्यो नि कि घर
हेर यस्तो खुलै खुलै आमामामा
ए त्यो त मैले यो चाहिँ कहाँ गएछ भन्छु नि मैले।
ए त्यो हो, कति सानो सानो
हेर यहाँ उहिले चाहिँ अब हेटौडाबाट आउँथ्यो होला क्या प्रायः, त्यो बेलायतहरू त नि कब्जा गरेको हो इन्डिया।
अँ
यहाँबाट पनि बाटो रहेछ।
मैले यो चाहिँ गढीको यो चाहिँ कहाँ गएछ भन्छु नि ढोका।
हुन्छ
ढोका यहाँ छ नि त।
पहिले यो ढोका थिएन, पछि
हामी त पहिला सुरु टाउको खाना आउँदा
ल है यस्तो रहेछ यहाँनिर सबै गएर यो चाहिँ ताल बनाउने रहेछ, ताल।
झारी झारी थियो, यो भित्र झारी झारी थियो, सबै झारी थियो।
ए ल ऐतिहासिक मकवानपुर काठमाडौँ 2, ए मकवानपुर 2 रहेछ।
गढी।
ल यहाँबाट चाहिँ हामी यो चाहिँ पहिला चाहिँ पानी हाल्दो रहेछ।
अँ
अनि यहाँबाट चाहिँ अहिले हामी यहाँबाट गइरहेको छौँ, गेट यहाँबाट छिरेर यहाँबाट जाँदैछौँ।
ए
यता बुवाहरू आउँदै हुनुहुन्छ।
घरहरू पनि रहेछ नि त कान्छा यो भित्र घरहरू हेर्नु न।
त्यो त पहिलाको राजा रानी बस्ने घरहरू के कोठाहरू अँ त्यहाँ पौडी पहिला राजा
ओहो ए घरै रहेछ त है। ए यहाँ राजै बस्थ्यो है पहिला। आमा
पृथ्वीराज शाहले यहीँ त अनि उयो गरे हो त नि, राज्य जित्यो त।
ए यो त ऐतिहासिक ठाउँ पो रहेछ त। सही ठाउँमा आइछ है हामी आज। ऐतिहासिक मकवानपुरद्वारा पुजारी वंश गोपाल टोल विकास
मूर्तिको फोटो खिच्न मनाइ छ कि कान्छा?
हजुर
फोटो नखिच्नु रे।
फोटो नखिच्ने रे, फोटो नखिच्ने भिडियो बनाउनु हुने होला नि त।
तोरीबारीमा
ठिक छ हामी नगरौँ।
अनि फेरि उज्यालो भएपछि यहाँ आएर बस्थ्यो अरे, अनि जिउभरि तोरी तोरी हुन्थ्यो अरे कि।
के हो अरे यहाँको भगवान् भएको के कृष्ण भगवान्।
ए यहाँ चाहिँ भिडियो बनाउने के अरे भिडियो फोटो खिच्नु नमिल्ने अरे। आहा यस्तो दामी राजाहरू बस्ने है पहिला। एकदम ऐतिहासिक ठाउँमा आइपुग्यो हामी चाहिँ है, खुसी लाग्यो। ल हेर त यो ढुङ्गा पनि कस्तो चिटिक्क चिटिक्क ढुङ्गा हो,
यो काठ हेर्नु न, काठ।
काठ हेर्नु त आमामा फलामै जस्तो।
ए हामीले त बाहिर, हामीले त उता अगाडिबाट बाहिरबाट हेर्दा त उयो मात्रै देखेको है,
दिदी आउनु न भित्र जानु।
अन्त
ढुङ्गै ढुङ्गाहरू मात्रै भने कस्तो अचम्म, झुक्काउने होइन त यो।
त्यो ढुङ्गा हेर्न कस्तो राम्रो होइन नि, त्यो कुडेरै त्यस्तो बनाएको होला। टक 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 इँटा भन्दा पनि कस्तो सेप क्या,
यो काठ चाहिँ केही हुँदैन। अहिलेको इँटा
इँटै जस्तो।
माथि छाना हालिदिनुपर्छ नि होइन?
छाना चाहिँ हालिदिनु पर्ने यस्तो ठाउँलाई चाहिँ यो भएन नि यो त। यो आमा
खास गरी यो चाहिँ राजाको दरबार होला, राजा बस्ने यो।
यो काठ यो त कस्तो हो नि,
इँटा जस्तो क्या होइन ढुङ्गा पनि।
इँटा जस्तो ढुङ्गा कि।
के
यो हेर्नु न काठ कस्तो डेन्जर है।
यो काठ मात्रै सबै प्रयोग गर्नुपर्ने।
यो त भएन, यो भित्र पनि छ है।
मक्किन्छ होला नि है।
म किन त
यस्तो राम्रो काठ पनि आमा।
राम्रो
ल
तर भने पछि के कुन को बस्ने त यो राजा त खासै यहाँ होइन होला
राजै बस्थ्यो होला बुवा यहाँ।
हो।
हो, राजै बस्ने होला नि, कि सेनापतिहरू बस्ने हो कि।
यो त मर्मत गर्दै हुन्थेन है।
यो त मर्मत गर्नु पर्थ्यो नि, यो त साह्रै यस्तो पौराणिक ठाउँलाई चाहिँ
कति बाई कतिको ढुङ्गा त है यो?
यस्तो दामी ठाउँ हो। यो त ऐतिहासिक ठाउँ रहेछ
3 बाई 4 बाई
यो त।
4 बाई 4कै होला। कहाँ हुनु 6 बाई 6को
यो सबै उहिलेको जमाना यो छिनौले त बनाएर टक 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 पिटेको छ, छिनौले नै हो।
जम्मै छैन। हेर्नु त छैन, बुटो निकाले बुटा बुटा हुने है यसमा।
टक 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 कुटेर कति लाग्यो होला त यो बनाउन होइन?
यहाँ ढुङ्गाको यस्तो पारेर गोलो
ए ढुङ्गाकै अँ रहेछ है।
अहिले काठ सार हाले बिम हाल्ने होइन,
ढुङ्गाको कुलुक्कै कस्तो गोलो बनाएको यो क्या,
त्यो चाहिँ फुटा फुटेछ।
गर्दा गर्दै फुटिहाल्यो यो।
ट्याक्कै अडाएको रहेछ यो होइन। यता यहाँ राखेर बिचमा यहाँ राखेर अडाएको रहेछ।
रहेछ।
केले अडाएको होला त है? केही पनि छैन नि।
केही माटो साटो त केही नै छैन नि यहाँ।
यो साइज मिलाएर अनि त्यहाँबाट साइज मिलाएर कि बोटममा राखेर अनि ठ्याक्क हाल्यो यस्तो गरेर खपेर।
ठ्याप्प
यहाँ पनि हेर्नु यस्तो बनाएको छ, यहाँ छिनेर हेर्नु त है, यस्तो कटेर फेरि यसो ट्याक्क बनाएको होइन,
हजुर।
मान्नै पनि।
यसले त बनाउनु पऱ्यो, घरमै आउँथ्यो।
ल यो चाहिँ फेरि के बनायो हो? मन्दिर पर्छ यो त, सिद्धेश्वर मन्दिर।
केही नदेख्ने है।
ए यहाँ थियो? ए ठुलो खाडल पो छ त यता।
यो
ए पानी सङ्कलन गर्ने ठाउँ रहेछ, पानी खाने।
ए पानी पानी पानी। यहाँ त फौजहरूलाई खुवाउनु पऱ्यो पानी।
हजुर चाहियो होइन, खानु पर्यो।
अनि कहाँबाट निकालेर त्यहाँ
यो झ्याल त अहिले भर्खर बनाएको हो कि यो पहिलाकै है?
होइन पहिलाको हो, पहिलाको
यो बिचमा काठ हो होइन यो?
हो काठो हो नि, हाम्रो ल्यान्टर भन्छ नि, अहिले ल्यान्टर हालेको जम्मै।
मक्किने नै यो काठ, कति अग्राको काठ हो यो।
है
केले काटेको जस्तो आरीलाई काटेको क्या हो?
यो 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 त्यति बेला जङ्गे जङ्गे आरा जङ्गे आरा अनि रन ऊ लगाएको त्यो बेला।
आराको विकास। यहाँ पनि ढुङ्गै ढुङ्गा यस्तो राम्रो ढुङ्गा। यो ठाउँ ठाउँमा पल बनाएको छ, यहाँबाट हेर्ने अनि त हेर्ने। ल हेर्नुहोस् है, यता पनि गहिरो छ, सब देखिँदो रहेछ। ल यति हाइटमा हेर। यो चाहिँ शिवम सिमेन्ट यता होइन हेटौँडा, हामी लागेको त्यतैबाट।
हेर्नु त्यो यता यो सिमेन्टहरू
यो खोला चाहिँ के बागमती खोला हो?
नाइ नाइ
ए सामारी खोला।
यो सामारी हो, सामारी हो।
यो चाहिँ ठाउँलाई चाहिँ के भन्दो रहेछ फेरि?
यो गाउँलाई चाहिँ के भन्दो रहेछ त?
हजुर, त्यसलाई दोभान चौर भन्छ।
यो गाउँलाई
एक्लै ठाउँै पछि ठाउँ चौक
जस हेटौँडा बजारमा भनेको जस्तो यो चाहिँ दोकान चोक। अब त्यो त ठाउँको नामहरू
अब यस्तो मजाले
सब यस्तो खाल्टो बनाएर
यो ढुङ्गै ढुङ्गाको छ यहाँ हेर्न। यहीँबाट आयो भने पनि यहाँबाट चाहिँ नआओस् भनेर चाहिँ क्या।
अझ फेरि यो खाल्टोले पनि अब ऊ गऱ्यो नि।
अहिले यो काम गर्ने क्रममा यो नापेर हेरेको छु त होइन, यो ओलम्पिकको टप हान्नेले पनि यो फल हान्नु सक्दैन कि। अब हाइट त उताबाट एकदम ऊ छ,
यहाँबाट हामीलाई चाहिँ चिप्ली यस्तो सोलो बनाएको छ।
जानु त सकिन्छ आउनु सकिँदैन भन्ने कुरो गरे हो कि मैले।
त्यस्तो स्लोप बनाएको। त्यहाँबाट झर्नु त सक्यो, यहाँबाट निस्किनु सकेन।
यहाँबाट उता जानु सक्यो, यताबाट आउनु सकेन,
स्लोप उताबाट बनायो, यताबाट सिधा बनायो।
त्यहाँबाट झऱ्यो, त्यहाँबाट उठ्यो, उठ्नु सकेन।
त्यो चाहिँ उसै भत्तो छ होइन।
त्यसमा पनि
अनि रेन्ज पनि अनि त्यो फासला पनि धेरै छ कि।
त्यसमा पनि पानी जमाउँथ्यो होला सायद।
पानी जमाउनु।
तर पानी अहिलेसम्म पानी जमेको रेकर्ड छ।
हो है।
पानी जम्दैन त यस्तो। तपाईँको यो सफा गर्ने क्रममा हेर्दाखेरि बरु यसैबाट पानी निस्किने कोरिडोर छ पुरै। पहिलाको होम पाइप सिस्टम, अहिलेको होम पाइप सिस्टम जस्तो छ।
ए
तर होम पाइप चाहिँ थिएन, जे होस् त्यस्तै किसिमको ढुङ्गाको कुदेर बनाएको।
कुलो जस्तो
यो ठाउँ ठाउँमा यस्तो बनाएको छ, पानी जाने बनायो होला।
टोप रे टोप।
टोप राख्नु, टोप राख्नु।
ए यहाँ टोप यस्तो यस्तोमा टोप राख्थ्यो।
हजुर,
यो उसमा युद्ध भए पछाडि चाहिँ यहाँनिर लिएर गएको हो क्या सुपरटार
ए
यहाँको तोपहरू सबै सुपटार प्यारेको छ।
सुपटारमा यहाँ हारेपछि के हो?
हजुर,
के हार्न पाएन यहाँ?
हारेपछि मतलब द्वन्द्वकाल पछाडि यो माओवादीको बिग हुन थालेपछि
ए
शान्ति शान्ति सम्झौता त यो उसमा गएको होला।
न यो
ए ए
यहाँ युद्ध भएर लिएर गएको होइन, यहाँ युद्ध भयो।
ए अँ
माओवादीको बिग भयो नि त, त्यो पछाडि अब राज्यको सम्पत्ति उल्टो अनि माओवादीले आफैपट्टि राज्यलाई नै हाल्ला भन्ने डर भयो नि त।
अन्त कस्तो राम्रो छ यहीँ।
मन्दिर दरबार टक्क राम्रो किसिमको कसरी।
यो सबै ढुङ्गै ढुङ्गाले बनाएको। माथिबाट छाना चाहिँ किन निकालिदिएको थाहा छैन होइन। छाना चाहिँ हुनुपर्ने मेरो विचारमा माथिबाट यत्तिकै छोडिरहेको छ। यसलाई एकदम संरचना गरेर चाहिँ अब हामीले पर्यटकीय क्षेत्र बनाएर चाहिँ यसलाई पहिलाले हाम्रो पुर्खाहरूले चाहिँ गरेको कामहरू चाहिँ यो हामीले चाहिँ आउने जेनेरेसनलाई शुद्ध देखाउनु पर्ने थियो। मजाले संरचना राज्यको कोषबाट चाहिँ अलिकति छुट्याएर चाहिँ यसलाई संरक्षण गर्नु चाहिँ अलिक उपयुक्त जस्तो लाग्यो मलाई चाहिँ। यस्तो बनाएको छ ल, एकदम डरमर्दो ठाउँ छ। यहाँबाट यस्तो लडिन्छ है, यस्तो दामी रहेछ। खुसी लाग्यो यो गढीमा आउनु पाउँदाखेरिमा। यसलाई अलिकति संरक्षण चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्यो। राज्यको सरकारको अलिकति ध्यान जाओस्, कृपया पर्खालमाथि नचढिदिनु होला। ठिक छ। यहाँबाट तल झर्ने र तल हेर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस्, यो ढुङ्गै ढुङ्गाले बनेको छ। अहिले यो सबै ल यस्तो खाल्टो छ, ल यस्तो वालहरू लगाएको छ है। यो सबै ढुङ्गाले कुडेर बनाएको रहेछ। यो सबै अहिले लेउ लगाएर छ। यसलाई सबैले खोरेर चाहिँ यो पानी सबै खोरेर बनाएर टक्क भित्र ढुङ्गा मात्रै यसरी देखाउन पाए कस्तो राम्रो हुन्थ्यो होला। हामी पनि यस्तो यो भएन, यो अलिकति व्यवस्थित गर्नु पर्यो जस्तो लाग्यो मलाई। ओके, हामी यतिकै हो। अब यहाँसम्म आइहाल्यो, यहाँ देखाइसकेँ मैले। अलिकति भट्केर पनि अलिअलि यताउति भएको छ यहाँ। अब म झऱ्यौँ। आजको घुमाइ एकदम पिसफुल भयो, एकदम मलाई चाहिँ राम्रो लाग्यो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो राम्रो घर। ल हेर्नु त, उहिले हाम्रा पुर्खाहरूले गरेको चिजहरू। म यताभित्र जाँदैछु।
म पनि
मैले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी, सबैभन्दा शक्तिशाली आर्थिकमा, सैनिकमा होइन, अनि सिन्धुलीभन्दा ठुलो।
सिन्धुली भन्दा पनि ठुलो हो यो।
यो चाहिँ पश्चिम पाल्पादेखि सिन्धुलीसम्म पनि एउटै राज्य थियो अरे पहिला।
पहिला
अनि त्यसको सबैभन्दा ठुलो चाहिँ यहाँ चाहिँ यो दरबार चाहिँ सिंहदरबार जस्तो प्रशासन चलाउने ठाउँ।
ए
यो घर चाहिँ हात हतियार राख्ने, पाले पाएर बस्ने ठाउँ।
यो घर चाहिँ
उयो यो चाहिँ
यो बिचको चाहिँ अनि मुकुन्द सेन राजाको इष्ट देउता अरे, कुल देउता।
ए
अनि ढुङ्गे गढी भनेको छ माथि, ढुङ्गे गढी भनेको चाहिँ भद्रकाली जस्तो बोक दिने, बोक चढाउने।
अनि यो चाहिँ
हजुर, यो चाहिँ दरबार, सिंहदरबार जस्तो प्रशासन चलाउने, नियम कानुन बनाउने है।
ए यो चाहिँ दरबार। ए
ढुङ्गे गढी भनेको चाहिँ भद्रकाली जस्तो काली देवी शक्तिपीठ बलि चढाउने त्यहाँ, यहाँको चाहिँ शक्तिशाली
ए अँ
त्यहाँ देउता देवी देवी काली
देवता है, देवी काली देवी।
काली
देवी।
अनि त्यही देवीको नाउँमा यहाँ चाहिँ काली तोप भनेको थियो अरे।
हजुर।
काली तोप एकदम शक्तिशाली, यहाँबाट चाहिँ त्यो तोप पड्किँदाखेरि वीरगन्जसम्म पनि पुग्थ्यो अरे, जमिन काम थियो अरे है, गाई भैँसीहरू पनि तुइने थियो अरे क्या, त्यस्तो
आम्मा, त्यस्तो साह्रो पक्ति।
शक्तिशाली। अनि त्यो तोप जानलाई नमाने पछाडि कालो बोकालाई बलि दिएर अनि जबरजस्ती लगेको छ अरे चुपटारमा है।
अहिले अस्ति भर्खर हालचाल भनौँ न।
अहिले लगेको त्यो माओवादीको जनयुद्ध हुनुभन्दा अगाडि है, 45 साल 46 सालतिर लग्यो, लगेको
ए यहाँको तोप लगेको चाहिँ सुबटार ब्यारेकमा हो।
त्यही त पहिलो सुरु आउँदा त्यहाँ तोप थियो कि कालो तोप थियो
तोपहरू थियो, बरु बन्दुकहरू थियो होइन। तपाईँले देख्नुभएको यो ठाउँ ठाउँमा चाहिँ सबै पहाडहरू पाले बस्ने, बन्दुक राखेर तोप राखेर बस्ने ठाउँ हो त्यो।
भनेपछि यो
बस्ने ठाउँ यो
अनि यो खाल्टो चाहिँ किन बनाएको अरे?
कुन खाल्टो?
यो ठ्याक्कै खाटो
यो खाल्टो चारैपट्टि खाल्टो छ नि।
ए त्यो खाल्टो चाहिँ अब हाम्रो बजारतिर चाहिँ घरको चाहिँ पर्खाल छ नि त, वरिपरि कम्पाउन्ड
अँ
हजुर।
हो, त्यसको लागि त्यो सुरक्षाको लागि हो, दुश्मन आउनु पनि नसकोस् भनेर झरे पनि
ए तलै झर।
तल झरोस्।
तल झर्छ, माथि आउनु सक्दैन, माथि ढुङ्गाले हाने पनि मर्छ होइन। अनि त्यसको अनि यो सानो गढी भन्ने छ, सानो गढी चाहिँ यो राजाको चाहिँ टुँडिखेल, अहिले काठमाडौँको टुँडिखेल जस्तो सिंहदरबार यो भद्रकाली भन्ने चाहिँ माथि ढुङ्गे गढी।
ए ए अँ छुट्टा छुट्टै।
अनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ के भयो भनेदेखि यो शक्तिशाली देवी भएको कारणले अनि इन्डियाबाट चाहिँ तान्त्रिक विधिहरूबाट त्यो देवीलाई चाहिँ फकाएर उनीहरूको देशमा लाने भनेर गर्यो अरे। त्यसो गर्दा देवीलाई फकायो, अनि देवी उठ्यो, अनि मूर्ति पनि बोकेर
अँ
मन्जुर देवी मन्जुर भयो जानुलाई।
जानुभयो। अनि जाँदा जाँदा अनि बारा जिल्ला पुगेपछि देवीले थाहा भयो अरे, अब मलाई त मेरो नेपालै देशै सिमाना बोर्डरै छोडेर चाहिँ मलाई लाने लागि यिनीहरूले त अब म नजाने भनेर देवीको मनमा त्यस्तो भए पछाडि त्यो बोक्ने मान्छेहरूलाई भारी गह्रौँ बिसाउनु मन लाग्ने, अनि वेट भारी बनाइदियो, अनि बिसाउनु मन लाग्ने, टोइलेट जान मन लाग्ने, त्यसो भएछ अरे।
वेट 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 बढी
अनि बिसायो, बिसाए पछाडि अनि त्यसको आँखाहरू चाहिँ बन्द भयो, त्यो मान्छेहरूको आँखै बन्द बनाइदियो अरे।
ए ए
अनि ल देवी माई रिसायो, अब इन्डियाले त देवी भन्दैन, माई भनेको आमा, गढीबाट ल्याएको पनि गढी माई, ल
अँ अँ
ए
गढी माई
ए
त्यही भएको भएर उता त्यो के रे के माई मन्दिर रे, गढीमाई मन्दिर भने त्यो
बाह्र जिल्लाको गढी माई हो।
गढीमाई गढीमाई
यहाँको उता गएको भएर ए
अनि
उता गएको होइन, लिएर
गएर लोन चाहिँ लानु
ऊ यहाँको चाहिँ उता लगेको,
लिएर त्यहाँ चाहिँ बिसाए त्यो।
खोजेको अरे।
लानु खोजेको, उतै लानु खोज्यो, इन्डिया लानु खोजेको, मानेन
यहाँबाट लानु खोजेर त्यहाँबाट जानु नसके त्यही भएर त्यही गढीमाई मन्दिर भने त्यही भएर।
हो। अनि त्यो भए पछाडि अब सुन्नु, अनि उनीहरूले चाहिँ त्यसो भएपछि ल माई रिसायो, गढी माई रिसायो भनेर ल गढी माई हामीलाई क्षमा गर्नुहोस्, हामी तपाईँलाई चाहिँ 108 बलि चढाउँछौँ होइन, बलि चढाउँछौँ, हामी भाकल बुझाउँछौँ, हामी वर्ष वर्षमा आएर होइन त्यो हामी बुझाउँछौँ, अब तपाईँको देशको बोर्डरको रक्षा गरेर तपाईँ बस्नुहोला भनेर चाहिँ भनेको भएर अनि त्यहाँ छ अहिले पनि गढी माई भन्नुको कारण ढुङ्गे गढी, यो मकवानपुर गढीको ठुलो शक्ति देवी काली देवी।
ए
अनि उसलाई चाहिँ तान्त्रिक विधिबाट चाहिँ फकाएर उनीहरूको देशमा लाने भनेर गर्दाखेरि चाहिँ त्यो देवी नमानेको भएर अनि देवी त्यहाँ बस्नु भएको। अनि त्यही कारणले अहिले पनि 4 वर्ष 5 वर्षमा चाहिँ त्यो मेला लाग्छ नि,
4 वर्ष 5 वर्ष त्यहाँनिर मेला लाग्छ नि त्यो।
अँ मेला लाग्छ
ए यही म ए त्यही भएर त्यहाँनिर कस्तो त्यो बलि भोग चढाउँछ नि
इन्डियाबाट पनि बलि लिएर चढाउन आउने कारण त्यो हो गढी माई।
5-5 वर्षमा कतिमा लाग्छ
त होइन 4 वर्षमा।
एउटा झिँगा पनि लाग्दैन अरे त्यहाँ,
त्यही भन्ने सुनेको छु
अँ फेरि
ठुलो खुन हुन्छ अरे होइन त्यहाँ,
है। कति हुन्छ अरे, तर एउटै झिङ्गा हुँदैन अरे।
त्यो राँगा बाख्रा सबै काट्छ अरे होइन, तर
तर झिँगा आउँदैन।
तर एउटै झिङ्गा हुँदैन अरे।
एउटै झिङ्गा केही आउँदैन रे के
हुँदा आउँदैन।
शक्ति के शक्ति
शक्ति।
त्यही भन्नु मैले पनि त्यही सुनेको।
कति?
सुने हामीले पनि है। अब कस्तो लाग्छ नि, महिना कति महिना लाग्छ, एक महिनाबाट
त्यो। अनि त्यसपछि अब यतापट्टिको खाल्टो चाहिँ जेलखाना, राजद्रोही जेलखाना यो।
ए त्यो पल्लो चाहिँ
ऊ त्यो
उतापट्टिको चाहिँ अब केही गरी शत्रु आयो भने त लडाइँ गर्नु पऱ्यो भने त पानी लिन त बाहिर जानुपर्छ।
अँ
पानी
राजधारा भन्ने एउटा कुवा छ कि यहाँ तल, अहिलेसम्म पनि छ त्यो कुवा है, आँपको बोटको मुनि छ त्यो, जस्तै खरटी लाग्दाखेरि पनि त्यहाँ पानी सुक्दैन, चिसो पानी आउँछ।
ए त्यहाँ
त्यहाँ चाहिँ त्यो कुवाको नाम चाहिँ राजधारा, राजाले पानी खाने ठाउँ।
क्या नजिकै छ
अनि यो त्यहाँबाट चाहिँ यहाँ लिएर पानी जम्मा गर्ने, किन भन्दाखेरि बोकेर लिएर जम्मा गर्ने,
ए मान्छेले बोकेर
गर्ने अनि खाने
भोलि लडाइँ पर्दाखेरि त बाहिर त शत्रु हुन्छ, पानी त खानुपर्छ, अनि पानी खानलाई निस्किने बेलामा त मान्छेले मार्छ, दुश्मनले मार्छ भनेर त्यतिखेर खानुपर्छ भनेर चाहिँ
अँ अँ अँ
त्यो पानी
राखेको
त्यहाँ।
ए
ए
भनेपछि त्यो
त्यो भएर राखेको
त्यो अघिको
पानी खाने ट्याङ्की भनौँ अहिलेको होइन।
त्यो चाहिँ
यो चाहिँ जेलखाना शत्रुलाई समातेर ल्याएर
जेलखाना। समातेर त्यो भित्र हालिदिने, पानी परे पनि सजाय, घाम लागे पनि त्यसलाई सजाय भनेर निकालेपछि त्यो भाग्न पाइएन,
ए यो छाना यस्तै हो कि पहिला थियो छाना?
निस्केर जाने छाना
पहिला चाहिँ पिटुवा पाता भन्ने अनुसन्धान भएको छ पुरातत्व विभागबाट है। अनि पिटुवा पाता भनेपछि कि चाँदीको हुनुपर्छ र कि त भने तामाको हुनुपर्छ भन्ने अनुमान भइरहेछ है।
ए
यो चाहिँ यो ढुङ्गाकै होला भन्ने भइरहेछ। अब त्यतिखेर त जस्ता थिएन, अब त्यो यो पनि पुरातत्वले बनाउँदैछ।
कहाँ गयो त्यो चाहिँ होइन?
तर यो काठ पनि कस्तो नमकिने खालको है, यत्रो पानीले
कसले कस्तो राम्रो काठ
भनेपछि यो तामा र पित्तल हुनु
केही भएको छैन।
त्यो भित्ताको काठहरू पनि कस्तो राम्रो कि
को दुईमा एक
दुईमा एक भन्ने हुनु के अरे
पर्छ भन्ने
अनुमान।
अनुमान
अनुसन्धान लगाए, तर के को भन्ने थाहा छैन।
अनुसन्धान थाहा छैन। अनि
थाहा छैन।
अनि
उतापट्टिको ढोका चाहिँ इमर्जेन्सी ढोका, केही गरी दुश्मन आएर यो भित्र छिरिहाल्यो भने त भाग्ने कहाँबाट, ज्यान त बचाउनु पर्यो भने त्यो चाहिँ इमर्जेन्सी एक्जिट भन्छ नि अहिले,
त्यहाँबाट भाग्ने,
ए
इमर्जेन्सी ढोका है।
त्यहाँबाट भाग्ने
उतापट्टिको चाहिँ सिद्धेश्वर महादेव होइन। अनि यो चाहिँ अब कुलदेउता। अनि त्यहाँबाट तपाईँको
यहाँ त एकादशीमा मेला पनि लाग्छ नि होइन?
कृष्ण अष्टमी एकादशीमा तिजमा मेला लाग्छ यहाँ त,
ठुलो मेला
ल
ठुलो लाग्छ है मेला।
सुन्नु चाहिँ सुनेको तर आएको चाहिँ
एकदम ठुलो।
यति भए पनि धेरै ज्ञान भयो नि हामीलाई है।
नत्र मान्छेले यो सुनेन भने केही छैन भन्छ, केही छैन होइन, यहाँ हेर्नु भने
यसो त ऊ छ नि त,
तर यसरी हेऱ्यो भने अब यो मकवानपुरको यो सबभन्दा ठुलो गढी भन्छ नि, तर हेऱ्यो भने सिन्धु यसरी झटक्कै हेर्दा भने त त्यस्तो केही पनि छैन नि त यहाँनिर होइन?
पुरानो ठाउँ यो छैन।
भौतिक संरचनाहरू केही छैन नि त। तर फेरि सिन्धुली गढी हेऱ्यो भने त योभन्दा ठुलो छ, हरेक छ नि त, त्यो भित्र त तोपदेखि लिएर सबै छ नि त।
तर यस्तो संरचना छैन नि त।
एउटा म्युजियमै यस्तो चाहिँ छैन कि, तर यो चाहिँ छैन, तर म्युजियम त्यो भित्र हरेक कुराहरू त छ नि।
मात्रै म्युजियमले मात्रै लिएर राखेको छ, तर यस्तै उनीहरूले बनाएको यो त रियल बन।
पछि पछि लिएर आएको यो चाहिँ त्यो सरकार यो पृथ्वीनारायण शाहको पालाकै हो, त्यो उनीहरू पछि चाहिँ यो
तर यसलाई चाहिँ अझ यसलाई चाहिँ अझ सरकारले अलिक ध्यान नगएको होइन?
हो हो,
मकवानपुरमा त नगएको क्या
त्यही त, यो सरकारले वास्ता नगरे यो
सरकारले वास्ता गरेन भने
भनेपछि।
ठाउँ।
यो किन वास्ता भएन भनेपछि यस्तै भयो। सरकारले पहिला उनीहरूले त एकीकरण गर्ने बेलामा त राज्य जित्दै गए हो, उसले त जित्नु मात्रै थियो पृथ्वीनारायण शाहलाई। अनि उनीहरू त शाहवंशको भए, उनीहरूले त दरबार गोर्खाले पनि छोडेर काठमाडौँले चाहिँ राजधानी बनाए। अनि यो त दुश्मनको ठाउँ भयो नि त, देश जितिहाल्यो के को मतलब भयो? के संरचना भयो? जब बहुदल व्यवस्था आयो होइन, अब स्थानीय तहको नियम बनायो होइन त, अब हाम्रो ठाउँमा पनि केही गर्नुपर्छ राख्नुपर्छ चिनारी ठाउँ भनेर भन्न थाल्यो, त्यसपछि पो महत्त्व दिन थाल्यो त। नत्र भने यो त अब देशकै सबैभन्दा ठुलो गढी भइसकेपछि यसले त राज्य त
त्यही त
अनि त्यही त, यो त
हेर्नु पर्थ्यो होइन, राजाहरूले त हेर्नु पर्थ्यो नि त।
हेर्नु पर्थ्यो नि, त्यस्तै लागिरहेको थियो कि मलाई चाहिँ
अनि हेरेन।
त्यो देशकै सबभन्दा ठुलो गढी।
अनि त्यो यो हाम्रो त्यो तोपहरू हुँदाखेरि यहाँ आर्मीहरू बस्थ्यो त
45 सालसम्म 5जना आर्मीहरू बस्थ्यो यहाँ।
यहाँ।
हामी चाहिँ ठोरीबाट आएको, बसाइ आउँदाखेरि ठोरी
ठोरी, ए ठोरी गाउँ,
थोरै थोरै।
पर्सा जिल्ला ठोरीबाट, त्यहाँबाट आउँदाखेरि 5जना बस्थे यहाँ आर्मीहरू है।
ए पर्छ
अनि उयो भएर भत्किसकेको थियो, अनि त्यसमा अब त्यो पुरानो जस्ताहरू अहिले पनि छ, त्यो जस्ताहरू लगाएर बस्थे, 5जना आर्मी बस्थे। त्यो चाहिँ कस्तो आर्मी भन्दाखेरि ट्रेनिङ गर्दाखेरि दुःख भयो भनेर भागेको भगाउडे, अनि पछि बुढा भएपछि अब पेन्सन त पकाउनु पर्यो भनेर खालको बुढा बुढाहरू आएर बस्थे,
ए ऊ रहेछ कडर कडरमा कडरमा
करार। ए
ए
त्यसरी बस्थ्यो भगाउटे के, त्यो पेन्सन मात्रै पकाउनलाई त्यो
भगौटे भगौटे
बसेको।
कुरोलाई आएको त्यस्तो। अब तपाईँ
कडरमा भर्ना गर्छ। अनि त्यहाँबाट आएर पेन्सी पकाउनुलाई त्यो कति अब 8 वर्ष 10 वर्ष 5 वर्ष छोडेर हिँड्छ। अनि पछिको भयो त्यो कडामा आएर अनि त्यहाँ
ल यता आउनुहोस्, म देखाउँछु ल।
पहिला त यहाँ त कस्तो भिड हुन्थ्यो नि है, अहिले फेरि बन्द रहेछ कि
हो ल आउनुहोस् है। अब यो चाहिँ मैले तपाईँलाई देख्नु पर्दाखेरि तपाईँको एक्लै खेत भन्ने यो राज पृथ्वीनारायण शाह यहाँ आयो, आउँदाखेरि त यसको पर्खालहरू देख्यो हो, भित्र सहजै जान नसक्ने, अनि त्यस पछाडि चारैतिर पहाडे बसेको छ होइन, यो त पुरा गढ है, शक्तिशाली, अब बन्दुकले पनि भत्काउन नसक्ने पर्खालहरू छ।
ल आउँ। पृथ्वीनारायण शाहलाई गाह्रो पर्यो।
गाह्रो पर्यो, गाह्रो परेपछि अब उसले त जसरी पनि राज्य खानु छ, अनि उसले छोरी माग्यो, न्यु बनायो, ज्वाइँ बनायो,
यो चाहिँ के भने यो जेल बनाएको?
ए जेल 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 जाने सजाय
जेल। यो चाहिँ
यो चाहिँ तोपहरू गुड्ने ठाउँ, पाङ्राहरू राखेर गुड्ने ठाउँ,
ए यो चाहिँ टोप गर्ने ठाउँ।
त्यो तोप अब यहाँ सिद्धिसकेपछि लाने गोली
तोप गुड्ने ठाउँ, लाने लडेर लाने होइन।
यो जेल रहेछ है ल।
सिद्धेपछि जेल
अनि यस्तोमा
यो चाहिँ मान्छेलाई यहाँ कुटीभित्र
जेलखाना यस्तो हो।
सबैतिर चाहिँ सेक्युरिटी बस्थ्यो है।
राख्ने के, त्यो भित्र सब हुन्छ।
अनि त्यस पछाडि गएर
यो जति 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 यो ग्याप छ त्यति त्यति
त्यतिमा प्रत्येकमा 24 घन्टा बस्थ्यो नि तिनीहरू त, किनभने यो किल्लाको लागि पनि सुरक्षा होइन, अनि यसको फेरि पाल्पासम्म पनि छ अरे होइन। यो पश्चिमको चिसपानी गढी भने यसकै आसपासको हो, उतापट्टिबाट आउँदाखेरि पनि लडाइँ गरेर रोक्नुको लागि
यो चाहिँ तपाईँको वैकल्पिक पानी खाने
बैकल होइन, बैकलले त्यो चाहिँ
यो भाग्ने।
इमर्जेन्सी।
दुश्मनभित्र पस्यो भने यहाँबाट भागेर जानुपर्छ।
भागेर ज्यान बचाउनुको लागि
अनि यहाँ त फेरि खाल्टो त कसरी जान्छ?
ए
त्यो थियो होला पहिला,
त्यो भर्याङ राख्छ अरे भित्र, फेरि परे बेला मात्रै भर्याङ राखेर भाग्ने हो।
सिँढी राखेको थियो होला नि त,
जानु मिल्छ?
मिल्छ।
त्यहाँभन्दा उता जानु
ए
लडौला है फेरि।
त्यो त्यस्तो बैकलमा पऱ्यो भने
चिप्लो ल
अँ
दुश्मन पस्यो भने यहाँबाट चाहिँ भर्याङ बनाएर त्यहाँबाट भाग्ने।
भाग्ने बाटो चाहिँ
अनि अब मैले तपाईँले देखाउन खोजेको चाहिँ यता यो राजाको एक्लै खेत भन्यो त्यो बस्ती है, त्यो बस्ती यहाँबाट देख्ने बस्ती चाहिँ एक्लै खेत हो।
ए पल्लोको बस्ती,
ए ए
त्यो एक्लै खेत किनभने यो राजाको मात्र सिङ्गो खेत भएको भएर, एक्लो खेत भएको कारणले एक्लै खेत है।
त्यसको नाम, ठाउँको नाम।
एक्लै खेत।
अँ
अनि त्यहाँ चाहिँ के गर्थ्यो भने यहाँको मुकुन्द सेन राजा चाहिँ असारको 15 गते दही चिउरा खाने, रोपाइँ उत्सव मनाउने, बासमती धान रोप्नुको लागि त्यहाँ जान्थ्यो अरे हो, त्यहाँ जान्थ्यो।
ए त्यो ठाउँमा है।
अनि त्यो खेत चाहिँ त्यहाँ किन भयो भन्दाखेरि फेरि हेर्नु, त्यो खेत यता पनि भएको भए हुन्थ्यो नि त, किन त्यहाँ भयो भन्दाखेरि ऊ त्योपट्टि त्यो उता हात यस्तो देखाएको छ नि त होइन,
अँ
ए उता देखाएको छ।
त्यो चाहिँ प्रधानमन्त्री मुकुन्द सेन राजाको प्रधानमन्त्री कनक सिंह बानिया, अनि
यति प्रधानमन्त्री हो।
ए
तिनीहरूको बस्ती चाहिँ ऊ त्यहाँ हो।
ए ए यहाँ यहाँ यहाँ
अनि त्यसले देखाएको मेरो बस्ती त्यहाँ हो, त्यहाँबाट चाहिँ यसो जाँदाखेरि खेतमा जान सजिलो भयो,
त्यहाँ हो, त्यहाँबाट यति मेरो यति गर्नुपर्छ। ए
अँ अँ
ठाडो उकालो परेन नि, तराईमा गएर माथि आउनलाई पनि भारी बोक्न पनि उकालो धेरै परेन। त्यो कारणले गर्दाखेरि उनीहरूको खेत चाहिँ त्यहाँ रहेछ, एक्लै खेत। अनि त्यो गाउँको नाउँ एक्लै खेत
एक्लै
एक्लो
भनेपछि यो एक्लै भनेको त्यो कुन चाहिँ यो वल्लो कि पल्लो?
हुसुडे हेर्नु न,
पल्लो, पल्लो पुनाको पल्लो
पल्लो चाहिँ
हुसीलाई उ गरे के।
भुसुले देखिएन।
है।
ए त्यो ठिक छ त्यो।
अनि त्यो गङ्गाभिर भनेको छ नि, त्यो गङ्गाभिर चाहिँ के कसरी रहन गयो भनेपछि यो राजाको दुईवटा छोरी थियो अरे, गङ्गा जमुना।
अँ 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 अँ
अँ
त्यो गङ्गा जमुना चाहिँ त्यहाँ पृथ्वीनारायण शाहले लडाइँ गरेर मान्छे काटाकाट भएर अब जोदेखि पनि काट्ने मार्ने त हो उनीहरूको होइन।
अँ अँ अँ
त्यसो गरेपछि ल यसले त मार्ने भयो भनेर अनि दुश्मनको हातमा प्राण दिनुभन्दा बरु त्यो भिरमा गएर हाम फाल्छु भनेर त्यो छोरी दुईवटा आए पछाडि उसको अङ्गरक्षकहरू पनि आए है, सेनाहरू पनि आए। आएपछि अनि त्यो भिरमा गएर चाहिँ हाम फालेर मऱ्यो। पहिला गङ्गा जमुना मऱ्यो। अनि गङ्गा जमुना मरे पछाडि अनि त्यो बाँकी भएको सेनाहरू पनि जय गङ्गे, हामी पनि गङ्गाकै नाममा मर्छौँ नि, किन दिने त, शत्रुले त मारिहाल्छ, किन शत्रुको हातमा प्राण दिनु त, बरु गङ्गाकै नाममा हामी चाहिँ मर्ने भनेर अनि जय गङ्गे भन्दै हाम फालेर मरे, जय गङ्गे भन्दै हाम फालेर मरे, सेनाहरू पनि मरे।
ए अँ हामी मर्ने सेना पनि मरे, के अरे गङ्गा जमुना पनि मरे।
त्यसले गर्दाखेरि मरे। अनि हो, अनि त्यसपछि अरू सेनाहरू पनि मरे।
पहिला फर्स्टमा गङ्गा जमुना।
सेनाहरू पनि मऱ्यो गङ्गा।
अनि त्यस पछाडि त्यहाँदेखि यो भिरको नाम गङ्गा भिर। अनि उतापट्टिको एउटा कालो शालिग छ, पहिलो राजा लोहन सेन,
ए
दुइटा छ नि दुइटा।
यतापट्टिको चाहिँ शालिग छ मुकुन्द सेन, अन्तिम राजा, पहिलो राजा अन्तिम राजा त्यो मूर्ति हो त्यसरी है।
अँ ए ल,
धन्यवाद।
कसरी त धन्न हुनु त हामी धेरै ज्ञान पायौँ।
यता आउनु झर्ना
अनि हेऱ्यो भने त त्यस्तो केही छैन नि त होइन,
त्यही त।
बुझ्नुपर्छ होइन।
बुझ्यो भने चाहिँ फेरि
अनि
अँ त्यही त।
ऐतिहासिक रूप
फेरि एउटा कुरो सुन्नु, अब त्यहाँ त अब लडाइँ त भयो होइन, माथि अब उपाय छैन, छोरीहरू पनि मारिसक्यो, आर्मीहरू पनि मारिसक्यो, ज्वाइँले खतम बनायो, अब हाम्रो उपाय छैन भनेपछि भाग्ने कहाँ भाग्ने, सुरक्षाको लागि अब देवघाट जाने, नारायणी पारी जाने भनेर चाहिँ त्यो राजा रानी चाहिँ त्यहाँबाट घोडा चढेर भागे अरे हो।
अँ अँ
भाग्दै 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 गइसके पछाडि अब खोलामा त पुग्यो है, तिरमा पुग्यो, अब पारी जानु छ, शत्रुले लगेर्दैछ।
अँ
अनि राजा हाम फाले अरे खोलामा। राजा हाम फाले पछाडि अनि सती प्रथा, सती जानुपर्ने।
अँ
त्यसपछि अब त्यो सतीले सोचेर कि अब मेरो यो अवस्था किन आयो त, यत्रो शक्तिशाली थिए, यत्रो सेनाहरू थियो, यत्रो वालहरू थियो, कसैले हामीसँग चाहिँ आक्रमण गर्न सक्दैन थिए होइन, तर यस्तो अवस्था किन आउनु पर्यो, आज म किन मर्नु पर्यो त, सती किन जानु पर्यो त म भनेर उसले सोद्धाखेरि अनि के भएछ, पहिलो नम्बरमा बासमती धानको कारण हो।
अँ
अब हेर्नुहोस् त्यो धानको कारण त्यो चाहिँ कसरी भने यदि त्यो धान रोप्न नगएको भए
के को धानको कारण कसरी थियो चाहिँ? ए
ए
यहाँ के हुन्थ्यो भने सबैजना हुन्थ्यो, बल पुग्थ्यो, लडाइँ गर्न सक्दैन थियो।
यहाँ यता अब मर्ने अँ
जब त्यो रोपाइँमा गयो, आधी गयो नि उता,
अँ
हजुर,
अनि आधी मात्रै यहाँ बस्यो। अनि त्यसले गर्दाखेरि के भयो त, शक्ति कमजोर भएको बेलामा मौका छोपे दुश्मन,
दुश्मनले
अँ
यता आक्रमण सुरु भयो भनेपछि अनि त्यो धानलाई चाहिँ श्राप दिएछ अरे, मकवानपुरको बासमती धानको बास्नै नआओस्, सतीको श्राप। त्यस्तो
कस्तो राम्रो हुसी आएको क्या
यहाँ त छिनछिनमा मौसम चेन्ज हुन्छ, कहिले घाम लाग्छ, कहिले हुस्सु भुरुरु आउँछ।
है।
अब ठ्याक्कै त्यसको उस्तै गुडाउने चक्क हुन्छ क्या बाउ, त्यो तोपको ठ्याक्कै यो चक्कदेखि चक्क यहाँ राख्ने, त्यसको ठ्याक्क अनि ठ्याक्क त्यसको ब्यारल चाहिँ अनि यसमा क्या, अनि ठ्याक्कै यता यता लड्का यता जाने, यता यता
ल अँ ठ्याक्कै यहाँ। अँ अँ ए अँ त्यही तरिकाले बनायो क्या है। यो यहाँ छोटो, यहाँ छोटो, अनि यता छोटो फाट्यो।
दुश्मन जस्तो जान्छ त्यतै त्यतै भयो। अँ अब ऊ त्यहाँसम्म कभर गर्यो नि, एउटाले त्यहाँसम्म कभर गर्यो नि।
अनि त्यसरी त यसो यसरी नाले यता तेर्स्यौँ, उता तेर्स्न पायो नि त। अँ यहाँ चाहिँ यता हान्नु पाएँ, यता पनि हान्नु पाएँ, अनि बिचमा चाहिँ यहाँ चाहिँ सानो।
हजुर।
कस्तो आइडिया।
हेर्न कुरो त कुरै कुरो हो नि।
के भयो?
जाउँ ल जाउँ।
मेरो त हेर्न यो झन् के हो यो? हुन्छ
जाउँ अब।
हामी चाहिँ राजा रानी बस्ने ठाउँ चाहिँ हामी जाँदैछौँ।
अब यहाँ हेर्नु न, पहिला पहिलाको जमानाको यिनीहरू गजबार अरे
त्यो चाहिँ सिंहदरबार रहेछ। त्यो सिंहदरबार। ए अँ, अगालो हाल्ने होइन यो, बन्द गर्ने।
यहाँ त्यो लगाएर पहिला गाउँमा यही छ नि, थियो नि सिस्टम।
अँ यही त छ, अहिले पनि छ गाउँघरतिर, हाम्रोतिर छ यस्तो छ अगालो।
कोही कोही ठाउँ छ ए
हामी अब निस्किँदैछौँ।
भनेपछि ए राजैभित्र नबस्ने
कुन यो त सिंहदरबार भयो, यो कार्यालय भयो क्या उसको।
कार्यालय भयो।
अँ
राजा राजा त छुट्टै बस्छ,
ए
राजा बस्नु छ।
यो बस्ती छ नि,
हजुर।
पालो टाढा
त्यो पारीको बस्ती, त्यो पल्लो चाहिँ डाँडा होइन, वल्लो डाँडा,
यो देखिरहेको
यताको डाँडा देख्ने डाँडा
देखेको डाँडा हो, त्यो चाहिँ दरबार डाँडा भन्छ हामीले। किन भन्दाखेरि त्यो राजा रानी बस्ने दरबार छ कि त्यो माथिपट्टि
यो दरबार छ है
राजा रानी बस्ने ठाउँ चाहिँ त्यो बस्तीको सिधा माथि पर्छ कि।
त्यो हो त्यहाँ।
यो वल्लो बस्ती
यो वल्लो बस्ती यो डाँडाको सिधा माथि, त्यो थुम्कीको ठ्याक्कै उता है।
सिधा त्यो माथि डाँडा थुम्कीमा होला।
उतापट्टि, त्यो बादलले नदेखेको है।
यो थुम्की छ नि जङ्गल, त्यो जो यो जङ्गल छ नि जङ्गल, पल्लो चाहिँ जङ्गल डाँडा,
हजुर।
पल्लो डाँडा होइन वल्लो डाँडा।
वल्लो डाँडा, वल्लो डाँडाको ठ्याक्कै तलपट्टि छ। त्यहाँदेखि माथि चाहिँ ढुङ्गे गढी हो कि।
ए
त्यहाँ पूजा गर्न शक्तिपीठ मान्ने चाहिँ माथि कालीदेवी है।
अँ राजाको पनि यस्तै दरबार जस्तो छ,
राजाहरू बस्ने ठाउँ चाहिँ यस्तो तिनवटा चारवटा छ अरे कि यस्तो।
यस्तो यस्तै।
तर किनभने अब धेरै वर्ष पुरानो हो, भत्किसक्यो, यति यति मात्रै पर्खालहरू छ।
ए पर्खाल चाहिँ
अनि राजधारा भनेर चाहिँ कहाँ हो भनेपछि अब त्यो कुवा यहाँ यता उयो आँपको बोट,
धारा
यहाँ तल बाँस भएको ठाउँमा।
त्यो आँपको बोट, बाँसदेखि यतापट्टिको बोट, आँपको बोट छ नि यो,
ए त्यहाँ कहिले पानी तुर्दैन,
यो आपको बोट।
त्यहाँ कहिले पानी टुट्दैन, त्यहाँबाट चाहिँ पानी बोकेर खाने हो क्या। राजधारा, राजधारा राजाले पानी खाने ठाउँ है राजधारा।
यहाँबाट लिएर आउने।
लिएर आउने।
ए यहाँबाट लिएर आउने, त्यहाँ बस्ने, अनि त्यो दरबारमा
अनि ढुङ्गे गढी भने ठ्याक्कै अहिले त्यो उसोले सेक्यो कि, सानो गढी भने त्यो भने त्यहाँ परेड खाने आर्मीहरू।
ए
ए बेला
कहाँ उयो? ए यहाँ पो रहेछ त।
सेनाहरू परेड खेल्ने।
त्यहाँ त्यो चाहिँ टुँडिखेल हो।
बुवा त्यहाँ जाने कि नजाने बुवा? त्यहाँनिर टुँडिखेलमा
अनि यो चाहिँ सिंहदरबार। राजा रानी
यहाँ रहेछ है।
यहाँ केही छैन, त्यही ग्राउन्ड मात्रै हो।
बस्ने नागरिक
ए
भनेपछि।
जाने बाटो यो कता
अनि त्यो राजाको चाहिँ एउटा दाँत, एक सिँगे दाँत भएको सेतो हात्ती थियो अरे कि, मणिको रूपमा थियो अरे कि। त्यही भएर त्यो हात्ती चाहिँ मरेर त्यहाँ अगाडिपट्टि खाल्टो छ, यत्रो खाल्टो भाँसिएको। अनि त्यो चाहिँ भिरको टुप्पोमा भएर जग्गा नभएर अनि यतापट्टि त्यसकै मूर्ति बनाएर राखेको
ए
सेतो हात्ती।
सेतो हात्ती।
त्यो एउटा सेतै
सेतो हात्ती भएर अनि सेतै लगाएर अनि यो मान्छेले भन्छ दाँत एउटा मात्रै रहेछ हात्तीको भन्छ, त्यो त एक दान्ते हात्ती अरे कि, त्यो एउटा मात्रै दाँत भएको।
ए त्यो एक दन्ते हात्ती। अँ
त्यहाँ जाने चाहिँ बाटो यही हो।
यहीँबाट हो यता तपाईँ देख्नुभयो त्यहाँ जाँदा यतैबाट
होइन होइन, त्यो सानो गढी
सानो गढी
परेड खेल्ने,
त्यहाँ परेड खेल्ने।
होइन, यो सिंहदरबार अरे, त्यहाँनिर टुँडिखेल अरे।
टुँडिखेल सेनाहरू परेड खेल्ने।
त्यो क्या अहिले बाहिर फुटबल खेल्नु त्यही त हो नि।
रहेछ। यहाँबाट यसरी घुमेर जाउँ न यसलाई।
यसरी घुमेर जाउँ। अघि यसरी आयो होइन, अब यसरी जाउँ भनेको नि।
अँ त्यहाँसम्म आयो, अब यहाँबाट सर्लक्क घुमेर चाहिँ
यहाँ चाहिँ पानी त होइन रे, मान्छे आयो भने चाहिँ हामीहरू हामी त पानी जमाउने हो क्या।
होइन रहेछ। यहाँबाट डाइरेक्ट नजाओस् भनेर क्या।
त्यो दिमाग हो नि
कस्तो गरी लगाएको हो यो, कसरी खन्यो यो माटो, कहाँ लग्यो यो माटो, कहाँ लग्यो।
कत्रो छ नि है। यो हेर न वाल, हेर्नु न वाल, वाल हेर्नु वाल कसरी लाग्यो यत्रो बढी।
वाल फेरि कस्तो हेर,
जब बाहिरबाट हेर्छ नि त, बाहिरबाट हेर्दा चाहिँ त्यस्तो केही देख्दैन रे, ढुङ्गा मात्रै त हो रहेछ जस्तो लाग्ने होइन, भित्र त ऐतिहासिक दर रहेछ नि।
देख्दैन त्यो भित्र पसेपछि। अँ अन्त ल हेटौँडा पो देख्न आँट्यो क्या हो।
मजा
ल कति मजाले बस्ने ठाउँहरू रहेछ,
हेटौँडा त छोपे जस्तो छ हौ,
कस्तो राम्रो छ बस्ने ठाउँ। ल ए चिसो ल्याएर बसेँ यहाँ, कस्तो आनन्द हुन्थ्यो रहेछ हामीलाई।
बिर्स्यो नि त हामीले। मैले भने के लाने हो भन्दा
आहा what nice. ओ मामा कस्तो मजाले हावा खेलेको।
हो। कति मिठो हावा। यो दुइटा काम पाउँदैन। ऊ त्योतिर होला पदम पोखरी, ऊ त्योतिर होला।
ऊ त्यो हो क्या।
हेटौँडा चाहिँ नदेख्दो रहेछ नि।
दस यहाँबाट चाहिँ निस्किने भाग्ने ठाउँ चाहिँ यो रहेछ इनकेसली होइन।
हजुर,
भाग्ने त फेरि यहाँबाट कहाँबाट निस्किने फेरि?
होइन के उनीहरू चाहिँ टेक्निकल होला जस्तो कि भर्याङ सऱ्याङ त्यहाँ ऊ राखेको थियो।
अँ त्यो भित्रै राख्ने होला नि, छट्टै झिक्ने।
झिकेर आइखेर चाहिँ।
टेक्निक त
ए अनि यो भाग्ने भयो भने यो कम्पाउन्ड यो यही बाटो रहेछ कि भाग्ने बाटो।
है यही बाटो रहेछ सलक्क भयो।
हात्ती मात्रै देखेको थिएँ, दारा चाहिँ याद गरिनँ क्या।
ए यसको मैले पनि यादै गर्ने, एउटा मात्रै दारा छ भन्नुभयो होइन,
खाल्टो दाहिने दारा जस्तो कि
दाहिने दारा रहेछ।
ए कता कता यो गाडेको अरे, त्यो बनाउनु त यो बनाएको अरे, तलतिर गाडेको छ अरे, दबेको छ अरे भनेपछि त्यो दबेको ठाउँमा जानेछ।
ए यो कहाँ गाडे छ?
ऊ उता होला त्यो दबेको ठाउँमा।
ए त्यही त, एउटा मात्रै दारा छ, एउटा मात्रै दारा भएको है। दामी छ होइन त। वाउ। ओके गाइस, अब हामी चाहिँ यहाँ अलिकति खाजा नास्ताहरू के के खान्छौँ र अनि घर जान्छौँ। आजको भिडियो राम्रो भएको छ, आज घुम्न आएको धेरै खुसियाली भएको छ होइन।
यो जोडौँ दामी, जोडौँ होला है।
तिमीलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम।
बबाल है। कहाँले त जोडेर मजाले गरौँ न है। आहा शीतल। यहाँबाट चाहिँ एक्लो के अरे भन्नु, एक्लो खेत के भन्नुभयो? कस्तो राम्रो देख्यो त एक्लो खेत।
मम्मी हिँड्नु नि त।
त्यो के अरे दरवाजा टाढो भित्रपट्टि हान्नु रेलबाट सानो भन्दा यो भनेको यहाँपट्टि यो दरवाजा अनि त्यहाँनिर पुल
चम्चा कता भन्नु?
भइसक्यो।
नकाटेसम्म भित्रै छिर्दैन, काट्नै पर्छ।